सन्तान मरेको यसरी सुन्न पाऊँ, तेरो सन्तानलाई उसलाई हत्या गरेर मार्न नपाए नि, यो चित्र पोल्न पाए नि मेरो मन अलि शान्ति हुन्थ्यो भनेर मैले यो गरेको। आज दिदीबा बहिनीहरूले छोरीहरूले मानेको थिएनन्, मैले कर लाएर यो गराउनु लगाएको। त्यसको यो पोत्तै भने नि मार्दैन, पुत्ला जलाउन पाए नि अलि शान्ति हुन्थ्यो जस्तो लागेर मलाई अनि गरेको। यसलाई अहिले यही गरेर मात्रै शान्ति हुँदैन, त्यसलाई मार्नै मन छ, मलाई मार्नै मन छ। यसलाई गौत मुत तेरो, यसलाई गौत मुत तँलाई मुत टोपी त निकालिदिनु
अलिक कम भयो क्या पेट्रोल है, स्कुटर कहाँ छ?
मार्न पाउँ है, तँलाई यसरी नै मार्न पाउँ। मलाई यति तँलाई हान्नलाई मेरो शक्ति छैन अझ पोल्नलाई।
नेपाल सरकार फाँसी दे, फाँसी दे, फाँसी दे।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
दर्शक यतिखेर स्वर्गीय ईश्वरी भुजेलको घरमा यहाँ अपराधी नेपालि ब्रोको यहाँ पुत्ला बनाइएको छ र यो पुत्लालाई अहिले जलाउने काममा आफन्तहरू इष्टमित्रहरू देख्न सक्नुहुन्छ। यो सरकारलाई ध्यानाकर्षणको लागि उहाँहरूले चाहिँ पुत्ला जलाउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई भिडियो मार्फत जानकारी गराइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
घिसार्नु भने घिसारो त भने जुत्ता आयो, अर्को जुत्ता।
नेपाली बोरो मुर्दाबाद, नेपाली बोरो मुर्दाबाद, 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 नेपाली बोरो मुर्दाबाद, नेपाली बोरो मुर्दाबाद, नेपाली बोरो मुर्दाबाद। नेपाल सरकार फाँसी दे, फाँसी दे, फाँसी दे। बालेन सरकार फाँसी दे, फाँसी दे। बालेन सरकार फाँसी दे, फाँसी दे।
यहाँनिर नेपाली ब्रोको पुत्लालाई पनि उहाँहरूले यसरी घिसारिरहनु भएको छ। पछाडि उहाँलाई जलाउने कपडाहरू पनि ल्याएको छ र नेपाल सरकार फाँसी
मलाई नि हेर्छ चाँडै आउनु।
आफन्तहरू पनि उहाँलाई इष्टमित्रहरू पनि भएको छ। आमाको आत्मशान्तिको लागि आमाले पेट्रोल हातमा लिनुभएको छ। दर्शकवृन्द, यति बेला जिउँदै रहेको नेपालि ब्रो जुन अहिले कारागार जेलमा छ भने उहाँहरूले जिउँदैमा आगो लगाएर जिउँदैमा पुत्ला दहन गर्दै हुनुहुन्छ र उहाँहरूको आफन्तहरू यसरी
मुर्दाबाद,
कुमारे चोर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
कुमारे चोर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मान्छे मार्न
आफ्नै टोलमा गर्नु न।
फाँसी दे, फाँसी दे।
अलि यतापट्टि लानु
कुरा भन्ने चाहिँ आमाले पीडा पोखाउनु।
यहाँ अन्तभन्दा त यहाँ घरहरू छैन,
त्यसकै घरतिर
त्यसो दिदीबहिनीको घरपट्टि अलि माथिल्लो डाँडामा देखाएर गर्नु पायो हुन्थ्यो।
त्यहाँ बाटो अप्ठ्यारो छ।
त्यसो गर्दा फेरि अरू छिमेकीले कराउन सक्छन्, टोलभन्दा बाहिर जाँदा अप्ठ्यारो हुन्छ।
असर पर्छ, हामी आफै बुझ्ने हो।
होइन, हजुरहरूले यहीँ बाल्दा राम्रो हुन्छ।
होइन, अरूलाई असर पर्ने गरी पनि त गर्नु भएन भन्न खोजेको।
त्यसो त यहीँ
यहीँ बाल्नु न, केही भन्नु।
थाहा भयो, हामीले पनि ठाउँ ठाउँ पुऱ्याइहाल्छौँ।
त्यसलाई उसलाई हत्यार गरेर मार्न नपाए नि, यो चित्र पोल्न पाए नि मेरो मन अलि शान्ति हुन्थ्यो कि भनेर मैले यो गरेको। आज दिदीबा बहिनीहरूले छोरीहरूले मानेको थिएनन्, मैले कर लाएर यो गराउनु लगाएको। त्यसको यो पोत्तै भने नि मार्दै हुन्थ्यो, पुत्ला जलाउन पाए नि अलि शान्ति हुन्थ्यो जस्तो लागेर मलाई अनि गरेको। यसलाई अहिले यही गरेर मात्रै शान्ति हुँदैन, त्यसलाई मार्नै मन छ, मलाई मार्नै मन छ। नयाँ सरकार ल्याउनै पर्छ। अहिले नयाँ सरकार भएको के काम लाग्यो? दुनियाँको एउटा नारीलाई कति, दुनियाँ नारीलाई कति मारेछ, कति उ भएको छ। यो दुनियाँ नारीलाई यस्तो बिजोग किन गर्छन् सरकारले? हेर्छन् है, किन हेर्न सक्यो? यो कसरी हेर्न सक्यो त? यो न्याय ल्याउनै पर्छ, उसलाई मार्नै पर्छ। भोलि मेरो छोराबुहारीले छोरा लोग्नेले मारेछन् भने त्यसरी नै फाँसी दिउँ। एउटा उसलाई मात्रै होइन, मेरो छोराबुहारीले छोरा लोग्नेले पनि माऱ्यो भने त्यसरी नै फाँसी दिउँ। यो सरकार जसले मार्छ त्यसैलाई फाँसी पाऊँ। यो चाहिँ ठुलो यति छ मेरो कुरा।
आमा, सरकारले न्याय देला त?
खै दिन्छन् कि जस्तो लाग्छ।
तपाईँहरूलाई आशा छ?
म तिनकै उसमा गएर म अब यो शान्ति भएपछि त्यहाँ गएर मलाई लगिदिउन्।
हजुर। हजुर।
म त्यो शान्ति दिएन भने तिनकै अगाडि म फाँसी दिएर मर्ने म तयारी छु। म छोरीकै ऊबाट म तयारै छु, म फाँसी दिन।
अब यो आगो कसले लगाउँदै हुनुहुन्छ?
मै लाउँछु, मै लाउँछु त्यसो।
ए हजुरले लगाउनुहुन्छ? ए ल ठिक छ, हुन्छ ल। यति बेला
दर्शक यतिखेर स्वर्गीय ईश्वरी भुजेलको आमा एकदमै आक्रोशित बन्नुभएको छ, भावुक बन्नुभएको छ।
पुतलालाई यहाँनिर सडकमा ल्याएर
यतिखेर अब यो पुत्लालाई चाहिँ जलाउने भन्नुभएको छ, हेर्न सक्नुहुन्छ
पछारिएको छ। नेपाली पुतला यसरी पछारिएको छ, जहाँ उसले लगाउने गरेका कोटहरू, उसले लगाउने गरेका कपडाहरू तपाईँले देख्न सक्नुहुन्छ।
उसको फोटोसहित।
दृश्यमा उहाँको कपडाहरू यसरी चाहिँ जलाउने प्रयास गरेको छ। उहाँ त्यसरी त्यहाँनिर आगो त्यहाँ भने उहाँलाई यति बेला नेपालि ब्रो आगो लगाउने काम
त्यही त भने सबैले सपोर्ट गर्नु।
यसरी पुतलामा यसरी उहाँले तपाईँले देख्न सक्नुहुन्छ।
त्यसलाई दालबत्ती पनि दिने होइन, त्यसलाई पानी पनि दिने होइन, त्यसलाई
त्यसै भयो नि त्यस्तो।
अलिक कम भयो क्या पेट्रोल है? स्कुटर कहाँ छ?
मार्न पाऊँ है, तँलाई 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 यसरी नै मार्न पाऊँ। मलाई यति तँलाई हान्नलाई मेरो शक्ति छैन आज पोल्नलाई। तँलाई यति गर्नलाई मलाई शक्ति त अलिअलि आएको छ।
आगो बल्छ त अनि कम हुन्छ क्या पेट्रोल?
यहाँनिर यति बेला नेपाल ईश्वरी भुजेलको आमा, नेपालि ब्रोको सासु आमाले आफ्नो मन आत्मशान्तिको लागि भए पनि
हात टिप्ला, हात पेट्रोल
आमा अलि यता गर्नु है।
ल भयो।
ल मुर्दाबाद नेपाली, मुर्दाबाद, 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 मुर्दाबाद,
तँलाई जसरी मेरो छोरीलाई मारेछ त्यसरी नै तँलाई मार्न पाऊँ।
अपराधी हुँदा
तेरो सन्तान भएर मेरो छोरा नाति त्यस्ता नातिहरूलाई नि हेर्न गर्न नि आएन। तेरो सन्तान नाच्छ, तेरो सन्तानलाई यसरी नै मार्न पाऊँ।
फाँसी दिनै पर्छ। मुर्दाबाद मुर्दाबाद भन्नुहोस्, मुर्दाबाद मुर्दाबाद।
तेरो सन्तान मरेको यसरी सुन्न पाऊँ। तेरो सन्तानलाई जसरी मेरो छोरीको हत्या गरेर मेरो छोरीको चिलबिल बनाओस्, एउटा पैसा तेरो सन्तानको मैले तेरो छोरीले नखाइ नखाइकन बसेको आज यस्तो पनि हुने।
यस्तो बालकलाई चिलबिल बनाएर मेरो यस्तो छोरा पाउने आमा बाउ मेरो दिदीले त्यो नाति सिराको चप्पल लाएर हिँड्थ्यो, सिराको चप्पल लाएर ऊ हिरो बनाएर हिँड्थ्यो।
कस्तो खाले हो त यस्तो छोरा पाउने बाबुआमा?
खाते मेरो दिदीले यसरी लाखेतिर पो अनि यसरी हिँड्थ्यो त हिरो भनेर।
यस्तो भएको छ, बुहारी मारेछ छोराले, एउटा फर्केर त्यो नातिलाई कोही पनि आएनन्। त्यो नातिको त माया हुनुपर्छ, सबै मिलेर मार्न लगाएको।
केही छैन हाम्रो दिदीको के मिस्टेक छ र, कुकुर हो त्यो खाते हो।
त्यो भाइ चाहिँ अहिले हतियार किनेर दिएर अनि दाजुलाई मारेको।
परिवार मिलेका परिवार यिनीहरूलाई यसरी नै जलाउन पाउने।
सबै लाइनेली भयो नि।
त्यसको दिदीबहिनी रानीहरूलाई नि यसरी नै तँलाई पहिले 6 महिना वर्ष दिनमा दैव उल्टेर तँलाई पशुपति नाथ उल्टेर तँलाई यसरी गरी जलाऊ तेरो पहिले सधैँ मन परेर सक्दिनस्। पहिको रानी भत्तै रानी हो। आज बिजोग बनाएर मारिस् तेरो
त्यस्तो गर्ने त मुर्दाबाद मुर्दाबाद
नेपाली बुढा
मुर्दाबाद।
मुर्दाबाद
हत्यारा हत्यारालाई
फाँसी दे, फाँसी दे, फाँसी दे,
फाँसी
हत्यारालाई
फाँसी दे, फाँसी दे,
फाँसी दे.
हत्यारालाई
फाँसी दे, फाँसी दे।
तँलाई जसरी मेरो छोरीलाई मारे हस्, तँलाई त्यसरी नै अर्को निस्केर मार्नु तँलाई।
हट्न
हटाउने हटाउ।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
जेनमारा चोर देश छोड, जेनमारा चोर संसार छोड। जेनमारालाई हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे,
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे,
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे।
फाँसी दे, फाँसी दे।
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
हत्या हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
कुमारे चोर देश छोड, कुमारे चोर संसार छोड, संसार छोड, परान छोड।
परान छोड,
त्यसलाई त गइसक्यो त्यसको परान त यहीँ भने, त्यसको त गइसक्यो त परान अब।
अब तेरो दुईटा दिदीबहिनीलाई र तेरो भाइलाई यस्तै त्यो बुढा बाउरामा आमा तिनीहरू 84 दिनसम्म बाँचिरहने यिनीहरूको पीडाले।
हो त्यही हो, तडपी तडपी बाँच्छन् क्या, तडपी तडपी बाँच्छन्।
तेरो सम्पत्ति भएर के गर्ने त? यति 4 लाख हो तेरो छोराले 4 करोडको घर देखिस् टङ्गङ्ग रोड, मेरो छोरीले कमाएर दिएको पैसाले रोड दिएर टङ्गङ्ग बनाएर राखेछ। थुइका तैँले नि फेरि ओ तेरो के अरे के खोलेर बसेको रे यसले? यसको बाउले के खोलेर
यो के अरे पसल खोलेर बसेको क्या, त्यो के
के खोलेर पसल?
मेडिकल पसल।
ए हो,
यो हत्याराको बाउले मेडिकल पसल खोलेर
उसले दियो होला उता डिप्रेसनको औषधि।
डिप्रेसनको